गुड आफ्टरनुन, नमस्ते झरले गाइज। कहाँ कहाँ के के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने अपेक्षा राख्दै दुई शब्दको भिडियोतिर आइपुगेँ म है। अब भिडियोमा आएर दुई शब्द त बोल्नै पर्यो, कुन विषयमा बोल्ने भन्दा आज विपिन जोशीको सत्य समाचार हो या झुट हो, त्यो प्रपर 100% यो हो भनेर चाहिँ दिएको छैन। यो कैयौँ कमाइ खाने भाँडो बनाएका युट्युबीहरू, भ्लगहरू अलिकति भ्युज कमायो अनि त्यहीँबाट कमाइ खाने भाँडो भएकाहरूले जस्तो मन लाग्यो त्यस्तो भिडियोहरू हालेको देखिन्छ। तपाईँहरूले प्लिज कमाएर खानुहोस्, त्यो राम्रो पक्ष हो। फेक समाचार, फेक भिडियो, सत्य तथ्य नबुझिकन त्यस्तो भिडियो नहालिदिनु होला भन्न चाहे प्लिज है। अब विपिन जोशीको बारेमा कुरा गर्दै गर्दा 2023मै इजरायल र हमासको भिडन्तमा अपहरण परेर अहिलेसम्म केही सत्य तथ्य बाहिर आएन। तर हिजो अस्तिको केही समाचार, केही भिडियोमा केही पक्षले भन्यो मृतमा पनि नाम आएको छैन अनि जिन्दा पनि नाम आएको छैन, के भन्ने कुरो केही बुझ्न सकिएको छैन भनेर कहीँ उहीँ इजरायलमै बसेका दिदी बहिनी दाजुभाइहरूको भिडियो पनि आइपुग्यो। त्यसैलाई आधार मानौँ, अझै प्रार्थना गरौँ भगवान्सँग, त्यत्तिकै हामी यो हो त्यो हो भनेर बोल्ने नगरौँ भन्ने कुरा त्यो पछि देखियो। कोही पछिका भिडियो हार्दिक श्रद्धाञ्जली लेखेका पनि आइसके, समाचारमा पनि त्यहाँ फुकियो। अब हिजो कोही समाचारमा हमासले चारवटा लास त्यहाँ पठाउँदै गर्दा विपिन जोशी के हो त्यो थाहा भएन, तर डिएनए चेक गरेर प्रुभ गर्ने भनेर त्यहाँ लास त्यहाँ गइसक्यो भनेर भनियो। अब सत्य के हो त भन्ने कुरो भयो। त्यहाँ एउटा दुईवटा भिडियो पनि दोहोरे, त्यो हमासले त्यहाँ बम फाल्दै गर्दा त्यो बम टिपेर पनि विपिन जोशीले बाहिर होराएर 17-18 जनाको ज्यान जोगाएको भन्ने कुरा पनि भयो। फेरि अर्को बम आएर 8-10 जना त्यहाँ मरे, अरू कता कता लुकेर बाँच्न सफल के भन्ने कुरा भयो। पछि अपहरणमा गयो भन्ने भिडियो आइरहेको थियो। तर पहिला भनेको भाङ भुत्लो कसैले केही कहाँ के हो अत्तोपत्तो दिएन। भनेपछि विपिन जोशीको बहिनी र आमा इजरायल पनि हारगुहार पुग्दै अन्तर्राष्ट्रिय यहाँ गएर मेरो छोरा जीवितै होला दिनुहोस् भनेर गए। त्यहाँपछि मुद्दै लडेर हुन्छ कि हारगुहार गरेर अमेरिकाको हाम्रो ट्रम्प अब अध्यक्ष जस्तो वर्ल्डकै हाम्रा केपी बा जस्तो त्यो वर्ल्डको मानिने कारणले त्यहाँ गएर केही हुन्छ भने त्यहाँ गई त्यो पनि देखियो। अब फर्किने अमेरिका भन्ने देखियो, कोही भिडियो नेपालमै स्वागत गरेको पनि देखियो। अब के हो त्यो सत्य तथ्य खासै बुझिएन। त्यही पनि उहाँ सम्पन्न परिवार भएको कारणले छोरा भाइको दाइको लागि उहाँ पुग्न सफल हुनुभयो। अरू पनि त्यहाँ अब नेपालीहरू रहेछन्, कोही मरे कोही जीवित पनि छन्। उहाँहरूको नाम आएन, परिवारबाट पनि खोजी भएन, केही भएन। सबैभन्दा लाचार भनेको के देख्छु मैले भन्दा हाम्रो सरकारको लाचारपन, नामर्दीपन।
नेपाली जनतामा गृहमन्त्री परराष्ट्र मन्त्री भएर कैयौँ सातौँ देश पारी हामीहरू गुज्रिरहेको अवस्थामा दुःख पीडा के हो के पर्छ त्यो भनेको सरकारले नगरेको हुँदा हामी यसरी हेपाइमा मात्र परिरहेको देख्छु। अब भन्दै गर्दा म दोस्रै देशमा पनि 15-17 वर्ष त्यो इन्डियामा यताउता गरेँ हिँडेँ होइन। त्यहाँ पनि हेपाइको प्रतिक्रिया भनेको पहिला सुरुमा 2002मा म इन्डियामा छिर्दै गर्दा नेपाली बहादुरी हो, बहादुर बहादुर भनेर एकदम इज्जत गर्थ्यो। त्यसैको 8-10 वर्षपछि त्यहीँ जाँदा बाँदर हुन् बाँदर हुन् भनेर हिंसा गर्न थालियो। त्यो हेपाइ जो परदेशमा गएको छ त्यसैले मात्र भोगेको छ। यिनी भिडियो बनाएर त्यो सुन्ने नबुझेकालाई त्यो बेअर्थ पनि लाग्न सक्छ। तर म अहिले मलेसियाबाट यो भिडियो बनाउँदै गर्दा मलेसियामा पनि हामी नेपालीले कति कति हेपाइ सहनुपर्छ भन्ने कुरा मैले बुझेको छु। त्यही अनुसार मैले भिडियो बनाएर बोल्दै गरेको छु। त्यो मेरै भोगाइ अनुसार, अरू कसैको होइन। मैले ड्युटी गर्दै गर्दा कुनै महलमा सबैभन्दा ठुलो केएलसिसीको सूर्योदय भन्ने महल हो, वर्ल्डको सेकेन्डमा आउँछ। त्यसको कोखामा केएलसिसी ट्विन टावर भनेर जोडिएको छ। त्यहाँ विश्वको सेकेन्डमा आउँछ, दुबईको फर्स्टमा आउँदो रहेछ। त्यो टावर भनेको सेकेन्डमा मलेसियाको आउँदो रहेछ। त्यहाँ ड्युटी 8-10 महिना गर्दै गर्दा कोही इजरायली नागरिकसित पनि बोलीचाली भयो, कोही अमेरिकन, कोही इन्डियन, कोही साउदी अरब, कोही यहीँका मलेसियन, कोही काले भाले, कोही नेपाली, सबैसँग बोल्नुपर्ने। ड्युटी सेक्युरिटीको भनेको त्यस्तै हो होइन, बोल्नै पर्छ त्यहाँ, उसले सोधेको जवाब दिन सक्नुपर्छ। अब जवाब दिन नसके पनि त्यहाँ भनेको अफसरहरू धेरै हुन्छन्, तर आफूले जान्नु पर्यो बोल्न। आफू चाहिँ क्षमता छैन त्यो बताउने, उसले सोधेको भनेपछि अलि अर्को फङ्सनमा गएर सोध होइन, अनि अर्को उसमा गएर सोध्नुहोस् हजुर मैले यो बताउन सकिनँ भनेर त्यसरी बताइन्थ्यो। तर हेपाइ भनेको कति हुँदो रहेछ नि त यहीँको मलेसियाकाले नेपाली भनेपछि कति छ्यापछ्याप तिनी भिडियोहरू देखिन्छ, कति हेप्छ कि। यो कारण के हो? हाम्रो सरकार नलायकीपन, जो पनि यिनी भ्रष्टाचारी कुकुरहरू आफ्नै भुँडी मात्र भर्न मात्र जान्छन्, जनताको लागि कहिले गर्दैनन्। गृहमन्त्री परराष्ट्र मन्त्री छन्, नियम कानुन के छ? विदेशबाट लास कसरी भित्रिन्छन्? विदेश पठाउँदा यो त अस्तिको आन्दोलनमा यिनी मेन पावरको घर किन आगो लगाइएन? भ्रष्टाचारी यिनी फेरि भिसामा 10-15 हजार मात्र तिरेर आउनु पर्ने देशहरूमा 3 लाख, 4 लाख, 5 लाख घर अडाना राखेर, जमिन अडाना राखेर केही छैन। अब त्यही राखेर हामी विदेश आइन्छ। विदेशमा आएर केही बिग्रियो, अझ यस्तोसम्म हुन्छ, नलाग्ने सरकार त्यो मिलेर गरेको हुन्छ। मेडिकल पास गराइन्छ उहाँ, उसको बाद खोरो त केही चेक गरिँदैन, आउने बेला त्यही कागज हेऱ्यो छोडिदियो। नौटङ्गी धेरै बाना गरिन्थे पहिला पहिला। विदेश छिर्दै गर्दा 10,000 मात्राको त्यो स्वयं स्वीकृतिको मात्र त्यो रसिद मात्र देखाउने त्यही सोचिन्छ, तपाईँहरूले त्यही बताउनु पर्छ। त्यो 2-3 लाख दिएका पैसा बताउनुहुन्न भनेर पनि बाध्यतावश त्यसरी विदेश पनि छिर्ने मान्छे छ्यापछ्याप्तै छन्।
जस्तै म आएको 3 वर्ष भयो, म आउँदा त्यस्तो खासै कति तिरिस के भन्ने कुरा सोधिएन, तर त्यो मलाई सरासर थाहा थियो। यिनी अरब कन्ट्रीहरूमा एथलिटी दिएर फ्री भिसामा सबै हाम्रो काम हुन्छ। तर 2 लाख पैसा मैले पनि बुझाएर आएँ। हिजो अस्ति आउने साथीहरूले 5 लाखसम्म पैसा तिरेर आउनुभएको छ। सबै यिनी कुकुर चोरहरू सबै मिलेर मेडिकल उहाँ पास हुन्छ, डक्टर भन्ने फुइँ लडाउनेहरू पनि भित्रभित्र मिलेर भाषण त छोड्नुहुन्छ, स्वास्थ्यमा नेपाल हो हाम्रो बनाउनु पर्छ अगाडि बढ्नुहुन्छ। कुख्यात सम्पत्ति कमाउनको लागि तपाईँहरू उहाँ मेडिकल पास गरिदिनु भयो, विदेश छिरियो 5 लाख पैसा हालेर, यहाँ आएर मेडिकल अनफिट देखाइदियो। 3 महिनाभित्रमा मेडिकल गर्ने रुल छ विदेशमा, अनि उसले मेडिकल अनफिट गराइदियो। नेपाल फर्केर जान पैसा छैन, 5 लाख पैसा डुबिसकेको छ। घरमा सम्पन्न भएको भए त्यो मान्छे विदेशी आउनु थिएन, त्यहाँ सबै बेचेर सबै आइसक्यो। त्यहाँ गएर पनि अब केही अवस्था छैन, यहाँ नोकरीमा पनि राख्दैन। त्यस्तो अवस्थासम्म बनाउने यो नलायकी सरकार, यिनी मेन पावर, यिनी जति पनि कर्मचारी छन्, यिनी भ्रष्टाचारी राणीका बानहरू तिमीहरूले गर्दा होइन जनता सधैँ मरेको मरै गर्नुपर्ने, विदेशमा लास हुनुपर्ने। तिमीहरू चुतियाहरूलाई रेमिटान्स गरेको जस्तै भारतबाट पनि रेमिटान्सै हुन्छ। मैले 15-17 वर्ष सिभिल जागिर गर्दा पनि पैसा पठाउँदा रेमिटान्स गरेर चलेर को अर्थतन्त्र नेपाल देशका जनता बनेको। अहिले म भर्खर मलेसियाबाट छु, मैले पनि केही पैसा कमाएपछि रेमिटान्सै गरेर घर परिवारलाई पठाउँछु। अनि अर्थतन्त्र भनेको हो रेमिटान्सले चलेको देश हो हाम्रो। यो हामी सबै भ्रष्टाचारी आकाश पत्ताल पानी मुनि माथि जता गए पनि सबैलाई थाहा भएको कुरा हो है। छिरिक्क त्यहाँ परराष्ट्र मन्त्री गृहमन्त्रीले कुन अवस्था छ बाहिर भनेर हेरेको छ। ठुला ठुला बजेट भाषण हुन्छन्, यस्तो उस्तो भन्ने हुन्छन्, तर मैले मलेसियाको कुरा गर्नु चाहेँ। हामीलाई भनेको यहाँको कालेले मलेसियनले कति हेप्छ, कस्तो प्रकारले बात गर्छ के। तर साउदीको पैसावाला आउँछ, तिनीहरूलाई त्यति इङ्ग्लिस पनि आउँदैन, केही पनि आउँदैन, हिरो बनेर हिँड्छ हिरो। किन भन्दा अथोरिटी त्यहाँको गभर्मेन्टको राम्रो छ, त्यसलाई भन्यो भने त्यहाँको सरकारले तुरुन्त दबाब दिन्छ, केही भन्न सक्दैन क्या यहाँ मलेसियाको मान्छेले। नेपालीलाई भनेको कहाँसम्म व्यवहार गरेको हुन्छ मैले भोगेको छु, थाहा छ। सही सत्य कुरा, हामी त फौजी जस्तो हो सेक्युरिटी, सत्य कुरा मात्र गरिरहँदा पनि त्यसलाई फेक बनाएर हामीलाई कतिसम्म गाली गरेको हुन्छ, कतिसम्म के भन्ने त्यो मैले बुझेको छु। अरू जो पनि आइराख्नु भएको छ, जसले ड्युटी गरेर भोग्नु भएको छ, उहाँहरूलाई थाहा छ। तपाईँहरू नलायक हुई मेन पावरदेखि सरकारी कर्मचारीदेखि यहाँ आएर खोलेका दलालहरू, यिनी पैसा कमाएर यहीँ बाहिर घरमा पनि स्वास्नी छन्, छोराछोरी छन्, यहाँ आएर यहीँ बिकेर पैसामा इन्डोनेसिया हुन्छ कि साउदी कि हुन्छ कि त्यही बिहा गरेर यहीँ आइडी बनाएर बस्न सफल भएका पूर्व पश्चिम उत्तर दक्षिण नेपालका दलाल भन्छु मैले, सिधै दलाल भन्छु। भर्खर मैले नाम लिएर त्यो फोटो छन् मसँग, मैले त्यो भिडियो भर्खर हाल्न सक्दिनँ, किन म खतरामा पर्छु। तर भोलि म नेपाल छिरेपछि मैले त्यसको पनि घोर विरोध गर्नेछु। अर्थतन्त्र रेमिटान्सले धानेको हाम्रो देश, छि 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 छु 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 छु। त्यो विपिन जोशीलाई 2 वर्ष पहिले चाहिँ अपहरण गरेर त्यतिखेर मारिएको भन्ने आज प्रमाणित हुँदैछ। बिचमा जिउँदो थियो के थियो केही प्रुफ आएन। नलायक सरकार, छि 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 छि। त्यो दबाब दिन सकेको भए त्यतिखेरै लास दिन्थ्यो या जिउँदै we are Nepali भनेर झन्डा उठाएको, नेपालको झन्डा उठाएका रहेछन् ती बिचरा भाइहरूले है त्यतिखेर। तर उहिले नै मरिसकेको भन्ने कुरा तथ्याङ्क आइसक्यो। त्यो पनि मैले भिडियोको आधारमा बोलेँ, मैले सत्य तथ्य के हो कसो हो भनेर पुरै अपडेट बताएर होइन, मैले भिडियो चाहिँ हेरेर 90% जस्तो मेरो मनमा पनि यो भान लाग्यो कि अब विपिन जोशी जिउँदो रहेन, हाम्रो आशावादी रहेन, अब तयारी गर्दैछ रे इजरायलले आफ्नो परिवारलाई लास सुम्पिन मात्र बाँकी छ रे भन्ने मलाई बुझ्नु पनि त्यही बुझाइमा यो भिडियो बनाएँ। नलायकी सरकार, विकास गरेँ, यो गरेँ, त्यो गरेँ, विदेशबाट भोट हाल्न पनि पाइन्न, तर रेमिट्यान्सले अर्थतन्त्र धानेको छ, थाहा छ सबैलाई थाहा छ। त्यो भोट हाल्न नपाउने कानुन छैन हाम्रो देशमा है। अहिले त खै भित्रभित्र खेलाइएको या के गरिएको, CIA agenda भन्ने, पूर्वीय भन्ने, पश्चिमा भन्ने, के भन्ने, जेनजीहरू पनि कतै कतै लुक्न पनि थालिसके, के गर्न थालिसके। सुशीला कार्कीको नेतृत्वको सरकार हुँदै गर्दा खै त तपाईँ बोलेको अर्थतन्त्र रेमिटेन्सले भनेको देशमा विदेशमा यसरी मरिनुपर्छ, घर परिवार सम्पन्न नभएर पढ्छु लेख्छु, उतै नेपालमा जब पाइँदैन पढेर कमाउनु पर्छ, राम्रो पैसा दिन्छ भनेर देशको लागि गरेर र ज्यान गुमाएका कति लाखौँ लाख नेपालीले खै त यो सरकारको गतिविधि कहिले यो परराष्ट्र मन्त्रालयले मन्त्री बन्छ, के बन्छ, कसो बन्छ, आफ्नै भुँडी भर्छ, तर जनताले पाएको दुःख के हो, के नीति छ त्यहाँ, त्यो पाउँछ कि पाउँदैन, त्यो कानुन लागू गरेको खै। एमबिसी जताकतै जुन देश गए पनि छन्, इन्डिया गए इन्डियामा एमबिसी छन्, मलेसिया आउँदा मलेसियामा रहेछन्, साउदीमा गए साउदीमा छन्, अमेरिकामा पनि एमबिसी छन्। तर निम्न वर्गको कार्य गर्दै गर्दा त्यो नेपालीले त्यहाँको सुविधा के हो, सुविधा पाएको खै कहाँ छ? त्यो कमजोरी कसको? सरकारको कमजोरी हो, सरकारको। यिनी बाँदर हुन्, यो सरकारले केही गर्न सक्दैन भनेर जहाँ पनि हामी हेपिरहनु पर्ने सरकारको कमजोरी हो। एउटा हेर्न सक्ने दृष्टिकोण विदेशी भए पनि जो भए पनि हाम्रो मुलुकका यिनी छोरा नाति हुन् है, जनता हुन्, यिनले त्यहाँको सुविधा पाउनुपर्छ। त्यही अर्थलिपि अनुसार त्यहाँ गएका हुन्, उनीहरूले हेप्न चिप्न पाउँदैन। मेरो जनतालाई भन्न सक्ने कसैको मुख खोलिन्थ्यो भने त्यसरी मर्नु पर्न थिएन होला। छि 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 छि। राजनीति गर्छौ, खुनमाथि खेल्छौ नेपाली जनतामाथि, तिमीलाई पनि श्राप लागेर भोलि कहाँ के गरेर मर्नेछौ। श्रापले पोलेर तिमीले 10 पुस्ते सम्पत्ति कमाएर कुख्यात सम्पत्ति तिमीले राख्यौ, अझै राख्दैछौ। खबरदार, अब त जलेर खाकमा परिणत भइसके। पहिला तपाईँले गरेको कर्मको फल अर्को जुनीमा देखिन्छ भन्ने हुन्थ्यो, अहिले त्यो छैन। कलियुगमा अहिलेको अहिले देखिन्छ, अहिलेको अहिले देखिनुपर्छ। सत्य त्रेता द्वापर कलियुग यो लास्ट हो। सत्यलाई कलिले टाउकामा टेकिसकेपछि सबै अन्त्य भएर जाने कलिमा भनेर अहिले गरेको कर्म सबै अहिले यही जुनीमा भोगेर मात्र मर्नुपर्छ।
भन्ने यो प्रकृतिको नियम, धार्मिक नियम यो यही नै हुन आएको हो, यही सत्य हो, यही सत्य हो भन्दै जति पनि जहिले पनि नेपालमा नेपालीको छोरो भएर विदेश भए पनि नेपालमै भइरहँदा पनि कहिले बाढी आएर घर बगाइदिन्छ, मान्छे बगाइदिन्छ, कहिले भुइँचालो जान्छ सर्वत्र खतम गरिदिन्छ, कहिले आगो लाइन्छ नेपालकै सबै खतम पार्ने तत्त्व गरिन्छ। आज विपिन जोशीको लास आउँदैछ अरे भन्ने भिडियो आयो अनि मन त मेरो पक्कै हाँसेर होइन, रोएँ म, आँसु पक्कै झर्कियो। केही छिन रोएर पछि एउटा भिडियो बनाउँछु भनेर बनाएँ। सत्य तथ्य जे होस्, अब हमासले त अब के हो त्यो, त्यसकै कानुन के छ होइन, त्यसैले गरोस्। तर 2 वर्ष पहिला नै अपहरण गरेको व्यक्तिलाई खोजी भइरहेको त्यो परिवारले आजसम्म खोज्दै खोज्दै जाँदा पाएन। अझै पनि हिजोसम्म अमेरिकै छ त्यो आमा र बहिनी भन्ने सुन्थे, नेपाल आएको हो कि होइन थाहा छैन। न त मैले भर्खर हार्दिक श्रद्धाञ्जली भन्न सक्छु, न त शीघ्र स्वास्थ्यको कामना भन्न सक्छु। भर्खर मैले यो केही भन्न सक्ने अवस्था छैन। मेरो हृदय भतभती पोलेको छ, रोइरहेको छ। भोलि सत्य तथ्य मात्र आयो भनेपछि मैले केही कमेन्ट गरौँला उनको बारेमा। तर नेपाली भएर त्यसरी विदेशी भूमिमा बेमतलबमा है, आफ्नै मैले सिधा सादा कुनै नियम कानुन उल्लङ्घन गरिन्न, जति दिन्छ दबेर 20 पैसा दिनेमा 10 पैसा दिन्छ दबेर मैले हिँडेको काम गरेर नेपालमा त जब छैन भनेर गरिरहँदा पनि फेरि बेमतलबमा मरिनुपर्छ। छि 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 छि, नेपाल सरकार तिमीहरू पार्टी भन्छौ कि स्वतन्त्र भन्छौ, लोकतन्त्र भन्छौ, गणतन्त्र भन्छौ, राजावादी भन्छौ, जनताका खुनमा होली खेलेर सम्पत्ति मात्र कमाऊ, तिमीहरूको दिन पनि छिट्टै समाप्त हुँदैछ। यो कलियुग हो, तिमीहरूले जस्तो कर्म गर्छौ त्यसको सजाय अवश्य यही कलियुगमा पाउनेछौ। अर्को जुनी भनेर अझै पनि खबरदार, लापरवाही नगर, नमार, नभुल, तिम्रो धर्मलाई नभुल अझै पनि भन्दै यो भिडियो मैले अलि लामो भयो, यहीँसम्म बनाएँ गाइस भन्दै यो भिडियो मैले यहीँसम्म राखेँ।